नमस्कार। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 81/4/26 गते प्रकाशित गरिसकेको छ। यो विज्ञापन अनुसार तपाईले दरखास्त कहिले दिने, दरखास्त दिने अन्तिम मिति कहिले हो, परीक्षा कहिले हुन्छ र यो माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापनमा दरखास्त कसले दिन पाउने भन्ने कुरा म तपाईहरुलाई विस्तृतमा बुझाउने छु। सँगसँगै पाठ्यक्रम कस्तो छ भन्ने कुरा बुझाउँदै हाम्रो कक्षा यो माध्यमिक तह विशेष तयारी कक्षा चलिरहेको छ। यो विशेष तयारी कक्षामा कसरी जोडिने भन्ने कुरा पनि म तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउँछु। हामीसँग थोरै समय छ, यो थोरै समयमा उत्कृष्ट कक्षा लिएर हामी कसरी सफल हुने सबै कुराहरू म तपाईहरुलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्क्रिनमा तपाईले देखिरहनु भएको छ माध्यमिक तह अध्यापन अनुमति पत्र विज्ञापन भनेर 81/4/26 गते प्रकाशित भइसकेको छ। तपाईले यहाँ देखाइरहेको छु मैले। यो दरखास्त चाहिँ तपाईले चाहिँ दस्तुर 1000 तिर अनलाइनबाट फारम भर्नुपर्ने हुन्छ। यो फारम भर्न पनि तपाईलाई कन्फ्युजन छ भने कक्षा लिइसक्नु भएपछि हामी सबै कुरा तपाईलाई गाइड गर्छौँ। अनलाइनमा फारम कसरी भर्ने, OMR seat कसरी भर्ने, परीक्षा कसरी दिने, तयारी कसरी गर्ने, सम्पूर्ण कुराहरू म तपाईहरूलाई चाहिँ बताउनेछु पक्कै पनि। र दरखास्त दिने अन्तिम मिति तपाईले स्क्रिनमा देखिरहनु भएको छ 81 भाद्र 23 गते, 81 भाद्र 23 गतेसम्ममा तपाईले चाहिँ यो फारम भर्नुपर्ने हुन्छ। यदि त्यो समय तपाईको कट्यो भने तपाईले यो दोब्बर दस्तुर है, दोब्बर दस्तुर भनेको 2000 तिर पनि तपाईले चाहिँ यो 81 भाद्र 30 गतेसम्म पनि फारम भर्न सक्नुहुन्छ है। र उमेर हद 18 वर्ष पुरा गर्नुभएको सबैजनाले दिन पाउने भयो। दरखास्तको माध्यम अनलाइन माध्यम हो, अनलाइनबाट फारम भर्नुपर्छ। तपाईलाई यसमा नलेज छैन भने पक्कै पनि हामी यसमा पनि सपोर्ट गर्छौँ। र हामीले सपोर्ट गर्नेमा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि हामीले त सधैँ फारम भरिरहेको हुन्छौँ, त्यो कारणले गर्दाखेरि हामीले सबै थाहा हुन्छ। तर कतिपय साथीहरूको के हुन्छ भन्दाखेरि अन्य ठाउँमा चाहिँ फारम भर्न जानुहुन्छ तर मिस्टेक गर्नुहुन्छ कि त्यही मिस्टेकले गर्दाखेरि तयारी राम्रो गर्दा गर्दै परीक्षा राम्रो हुँदा हुँदै पनि नतिजा राम्रो हुँदैन। यो दरखास्त फारम भर्दाखेरिको जुन आफ्नो नामहरू मिस्टेक हुँदा, नागरिकता नम्बरहरू मिस्टेक हुँदा हैन, हो यस्तो खालको चाहिँ समस्याहरू आउन सक्छ। त्यसैले हामीसँग कक्षा जोडिनु भयो भने हामी फारम पनि भरिदिनेछौँ। परीक्षा सञ्चालन हुने मिति समय कहिले भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। 81 कार्तिक 10 गते दिउँसो 1 बजे भनेको छ। अब साउन त सकिसक्यो, अब भदौ, असोज, कार्तिक भनेपछि 2 महिना 10 दिन मात्र बाँकी रहेछ। हेर्नु है, 2 महिना 10 दिनमा तपाईँले कोर्स कतिको भ्याउनुहुन्छ भन्ने कुरा हो। मैले त्योभन्दा अगाडि पनि भनेको थिएँ, जसरी भए पनि भदौमा चाहिँ यो विज्ञापन खुल्छ, तपाईँले तयारी चाहिँ अहिलेबाट गर्नुपर्छ है भनेर मैले बारम्बार तपाईँहरूले भनिरहेको थिएँ। थोरै हुन्छ हामीले पढ्नको लागि समय भनेर भनेको थिएँ। कतिजना साथीहरू जोडिनु भएको छ, लगभग 150 जना साथीहरू चाहिँ अहिले जोडेर पढिरहनु भएको छ भने बाँकी तपाईँहरू यदि कक्षा जोडिनु भएको छैन भने पक्कै पनि कक्षा जोडिनु होला। पहिलो कक्षा म तपाईँहरूलाई चाहिँ डेमो क्लासको रूपमा तपाईँहरूलाई फ्री उपलब्ध गराउँछु। त्यो पछाडिको कक्षा चाहिँ तपाईँलाई मन पर्यो भने त्यो कक्षा लिन सक्नुहुन्छ। कक्षाको बारेमा विस्तृत रूपमा म पछि एकैछिनमा बताउनेछु। परीक्षा केन्द्र कहिले, परीक्षा केन्द्र कहाँ हुन्छ भन्दाखेरि यो परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गरिनेछ भनेर भनेको छ। यो भइहाल्यो। अनि यो दरखास्तको कुराहरू सबै तपाईँहरूले चाहिँ सर हेर्न सक्नुहुन्छ। अब ओके, अब म तपाईँहरूलाई हाम्रो यो कक्षाको बारेमा विस्तृत रूपमा बताउनेछु है त। शिक्षक सेवा आयोग तयारी कक्षा अध्यापन अनुमति पत्र तयारी कक्षा 2081 हाम्रो सुरु भइसकेको छ। र यो शुल्क हामीले चाहिँ अहिले प्रथम 200 जनालाई है, प्रथम 200 जनालाई मात्र 2000, 2000 र 200 जना भन्दा हाम्रो कक्षामा अट्दैन, त्योभन्दा माथिको लागि चाहिँ हामीले 2500 भनेका छौँ। त्यसैले तपाईँ एकदमै 150 जना पुगिसक्नु भएको छ, तत्कालै तपाईँले एडमिसन गर्नुहोला। एडमिसन गरेर 200 जनामा पर्नु भएर तपाईँले मात्र 2000 तिरेर यो फुल कोर्स माध्यमिक तहको अध्यापन अनुमति पत्रको फुल कोर्स लिनुहोला। यदि निमावि तयारी गर्नुहुन्छ भने पनि जोडिनु होला है, निमावि पनि चलिरहेछ, अहिलेदेखि नै तयारी सुरु गर्नुहोला। म कक्षाको विशेषता बताउने छु, हाम्रो कक्षा कस्तो हुन्छ सबै कुराहरू म तपाईँहरूलाई यहाँ शब्दमा मात्र नभनिकन तपाईँलाई लाइभ उता चाहिँ म एउटा एज अ इक्जाम्पल म त्यो पनि देखाउँछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। हाम्रो कक्षा प्रत्येक दिन 2 घन्टा कक्षा सञ्चालन हुन्छ र यो छोटो समय छ, त्यो कारणले गर्दा हामीले 3 घन्टा बनाउन पनि सक्छौँ। बेलुका 1 घन्टा 30 मिनट, बिहान 1 घन्टा 30 मिनट, त्यसरी पनि हामी कक्षा सञ्चालन गर्छौँ। सुरुवातमा चाहिँ हामी 2 घन्टाको कक्षा सञ्चालन गर्छौँ। सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा हाम्रो हुन्छ।
निरन्तर टपिक वाइज तथा युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा हुन्छ। त्यो परीक्षा तपाईँहरूले दिन पाउनुहुन्छ। हेर्नुहोला है, हाम्रो परीक्षा कस्तो हुन्छ। निरन्तर टपिक वाइज, एउटा टपिक सक्ने बित्तिकै परीक्षा हुन्छ, एउटा एकाइ सक्ने बित्तिकै परीक्षा हुन्छ, एउटै एकाइबाट 3-4वटा परीक्षाहरू हुन्छ है साथीहरू, यो परीक्षा हुन्छ। त्यसै गरी हरेक बुधबार र शनिबार है, सकेसम्म हामी हप्ताको 2 पटक 50वटा प्रश्न समेटेर नमुना प्रश्न समेटेर नमुना परीक्षा हामी लिन्छौँ। त्यो परीक्षा बिल्कुलै तपाईँको शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको पाठ्यक्रममा आधारित हुन्छ। कसरी क्वेसन आउँछ त्यो तरिकाले हुन्छ। त्यसको फिडब्याक हामी दिन्छौँ। हामीले दिने फिडब्याक भनेको चाहिँ चारवटा अप्सनमध्ये बेस्ट अप्सन कसरी छान्ने त्यो तरिका सिकाएर हामी एक्स्ट्रा थप विषयवस्तुसहित फिडब्याक कक्षा दिन्छौँ। यदि तपाईँ अनलाइन कक्षा लिँदै गर्दा तपाईँको चाहिँ नेट गएर छुट्यो, क्लास छुट्यो अथवा तपाईँले क्लासै लिन पाउनु भएन भने तपाईँले रेकर्डेड क्लास हामी उपलब्ध गराउँछौँ। त्यो रेकर्डेड क्लास तपाईँले जति पटक जुन बेला पनि हेर्न सक्नुहुन्छ, त्यसलाई डाउनलोड गरेर राख्नुभयो भने है त। त्यसै गरी सरल सूत्रबद्ध पिडिएफ नोट निशुल्क हामी उपलब्ध गराउँछौँ। पिडिएफ नोट कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई यसमा देखाउनेछु। यदि कक्षा लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चित्त बुझेमा तपाईँले मलाई स्क्रिनमा देखाएको नम्बर 9845573641, 9845573641 यसमा कन्ट्याक्ट गर्नुहोला। प्रमुख सहजकर्ताको रूपमा मैले नै तपाईँलाई सहजीकरण गर्नेछु। मैले राखेको भिडियोहरू तपाईँहरूले हेर्नुहोला युट्युबमा, त्यो डेमो क्लासहरू कसरी हेर्ने त्यो पनि म तपाईँहरूलाई बताउनेछु है त। अब कक्षा कसरी लिने? कक्षा लिनको लागि 9845573641 यसमा कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँको फोन नउठेमा है, तपाईँको फोन नउठेमा कहिलेकाहीँ बिजी हुन्छ, फोन उठेन भने तपाईँले तुरुन्तै वाट्सएपबाट वाट्सएप डाउनलोड गर्नु, वाट्सएप बनाउनु, वाट्सएपबाट मलाई म्यासेज छोड्नुहोला, सबैजनाको रिप्लाई आउँछ। त्यसै गरी हामीले त्यहाँ वाट्सएपमा चाहिँ तपाईँलाई क्युआर स्क्यानर पठाउँछौँ, ई सेवा नम्बर पठाउँछौँ, त्यसैमा तपाईँले पैसा पे गरेर स्क्रिनसट पठाउनु भयो भने तपाईँहरूलाई हामी कक्षामा चाहिँ जोड्छौँ। र हामीले चाहिँ सुरुवातबाट जेरो लेभलबाट जस्तै अनलाइन कसरी लिने होला भन्ने साथीहरूको लागि पनि हामीले चाहिँ एउटा भिडियो बनाएको छौँ। त्यो भिडियोले सिकाएअनुसार गर्नुभयो भने तपाईँले पर्फेक्ट सबै कुरा चाहिँ जान्नुहुन्छ है। पिडिएफ डाउनलोड गर्ने तरिका, भिडियो हेर्ने तरिका, मोडल क्वेसन सेट अभ्यास गर्ने तरिका, इक्जाम दिने तरिका सबै हामी तपाईँहरूलाई चाहिँ सिकाउँछौँ। अब मावि लाइसेन्स कसले दिन पाउँछ भन्दा 18 वर्ष उमेर पुरा गरेको सबैले दिन पाउने हो। डिग्री गर्नुभएको सबैले दिन, के अरे डिग्री के अरे अथवा ब्याचलर है, ब्याचलर स्नातक भनौँ न, न्यूनतम स्नातक गर्नुभएको छ भने पनि, स्नातक अथवा ब्याचलर गर्नुभएको छ भने तपाईँले पाउनुभयो। यदि तपाईँको बिएड छ भने, बिएड गर्नुभएको छ भने तपाईँले स्वतः पाउनुभयो। तर बिएड छैन, 1 इयर बिएड गर्नुभएको छ भने पाउनुभयो, एमएड गर्नुभएको छ भने पनि पाउनुभयो। तर यदि बिएड होइन, ब्याचलर होइन, कमर्स पढ्नु भएको छ, साइन्स पढ्नु भएको छ, त्यस्तो अवस्थामा छ भने पनि यो सब्जेक्टहरूको लागि हेर्नु होला है। विज्ञान पढ्नु भएको छ भने, गणित पढ्नु भएको छ, अङ्ग्रेजी पढ्नु भएको छ, एकाउन्ट पढ्नु भएको छ है, कमर्समा तपाईँले एकाउन्ट लिएर पढ्नु भएको छ, कम्प्युटर पढ्नु भएको छ, सिभिल इन्जिनियरिङ पढ्नु भएको छ, इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नु भएको छ, पशुपालन बाली विज्ञान विषयमा स्नातक गर्नु भएको छ, यस्तो छ भने पनि तपाईँले 1 इयर बिएड नगरे पनि, शिक्षा विषय नलिए पनि तपाईँहरूले पाउनुहुन्छ है। त्यसैले यो अपर्च्युनिटी तपाईँहरूले गुमाउनु हुँदैन। यो कुरा मैले तपाईँहरूलाई भने। यो निमावि लाइसेन्सलाई चाहिँ +2 है, +2 गर्नुभएको सबै साथीले पाउनुहुन्छ, तर एजुकेसन गरेको हुनु पर्यो। यो मैले तपाईँहरूलाई बताएँ। अब हाम्रो कक्षा कस्तो हुन्छ त भन्ने कुरा म तपाईँहरूलाई बताउँदैछु। ओके, हाम्रो कक्षा डेमो क्लास तपाईँ यदि हेर्नु छ भने युट्युबमा गएर सर्चमा चाहिँ आयोग ज्ञान भनेर सर्च गर्नुहोस्। आयोग ज्ञान है, AAYOG आयोग ज्ञान भनेर सर्च गर्नुहोस्। सुरुमै हाम्रो यस्तो लोगो भएको आयोग ज्ञान भनेर आउँछ। 60,800 सब्सक्राइबर हुनुहुन्छ। यो आयोग ज्ञानमा चाहिँ टक्क टच गर्नुहोला। त्यहाँ टच गर्ने बित्तिकै यहाँ हेर्नुहोला होम, भिडियो, सर्ट्स, लाइभ भन्ने आउँछ। तपाईँले भिडियोमा जानुभयो भने यहाँ हेर्नुहोस्, भिडियोमा जानुभयो भने यो तपाईँले भिडियो हेर्न पाउनु सक्नुभयो होइन। उयो शिक्षक लाइसेन्स साप्ताहिक भन्ने हेर्न सक्नुभयो। त्यसै गरी यहाँ तल हेर्नुहोस् त, शिक्षक लाइसेन्स model question demo class, यो कतिवटा डेमो क्लास, 5वटा डेमो क्लास हामीले हालेका छौँ। Free demo class, free demo class, दोस्रो दिन, तेस्रो दिन यो डेमो क्लासहरू होइन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र थप अझै हेर्नु छ भने लाइभमा जानुहोस्। लाइभमा पनि हामीले चाहिँ डेमो क्लास राखेका छौँ। यो फर्स्ट डे डेमो क्लास, यसरी डेमो क्लास राखेका छौँ। यो तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले चित्त बुझेमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हाम्रो कक्षा कसरी हुन्छ है, हाम्रो कक्षा कसरी हुन्छ भन्दा म तपाईँहरूलाई देखाउँदैछु। हामीले तपाईँहरूलाई कक्षा लिइसक्नु भएपछि यसरी क्लासरुम भन्ने एपमा डाउनलोड के अरे जोइन गराउँछौँ। अनलाइन क्लास भने जुमबाट हुन्छ। तपाईँहरूले मेटेरियलहरू, PDF note, model question set सबै कुराहरू चाहिँ हाम्रो यो गुगल क्लासरुमबाट हुन्छ। गुगल क्लासरुममा तपाईँ जानुहोस्। गुगल क्लासरुममा गइसकेपछि तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यदि क्लास जोइन गर्नु भएको छ भने पाठ्यक्रम यहाँ तपाईँले पाठ्यक्रम हेर्न पाउनुभयो। एकाइ एक नेपालको राष्ट्रिय शिक्षा प्रणाली, मानव तपाईँ यो पढ्नु छ भने यसको पिडिएफ तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो पिडिएफ चाहिँ तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। र पिडिएफ पनि हाम्रो कस्तो छ हेर्नु होला है। अरू चाहिँ तपाईँले पिडिएफ, अरूको पिडिएफ तपाईँले हेर्नुहुन्छ भने किताबकै चाहिँ पिडिएफ भनेर किताबलाई नै चाहिँ ऊ बनाएर पिडिएफ बनाएर पठाएको हुन्छ भने हाम्रो पिडिएफ हेर्नु होला है, कति हाइलाइट गरेको छ। यो हाइलाइट गरेको भनेको इम्पोर्टेन्ट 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 भनेको छ है। सके अहिलेसम्म चाहिँ यही इम्पोर्टेन्ट भन्नेबाट क्वेसन परेको छ। यो इम्पोर्टेन्ट भनेर राखेको छ। यो हरेक सूत्रबद्ध तरिकाले हेर्नु त, यो सूत्रबाट सम्झिने, यो 31 र मौलिक हक पनि सूत्रबाट सम्झिने तरिकाहरू यी यो सबै पिडिएफमा यसरी हाइलाइट गरेर राखेको पिडिएफ तपाईँले यसरी चाहिँ सम्झिनु भयो भने यो याद हुन्छ। यो हामी तपाईँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। क्लास लिने सबै साथीहरूले फ्रीमा पाउनुहुन्छ। अनि अब पिडिएफ हेरिसक्नु भएपछि अब तपाईँ चाहिँ मानौ 1.1 नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था यो तपाईँ चाहिँ अध्ययन गर्न चाहनुहुन्छ भने योसँग सम्बन्धित यहाँ क्लिक गर्नुभयो भने यो भिडियो आउँछ। त्यो भिडियो चाहिँ हेरेर तपाईँले तयारी गर्न सक्नुहुन्छ। त्यो पछाडि मोडल क्वेसन सेट यो तपाईँले पढिसक्नुभयो भने हामीले प्रत्येक एकाइको इक्जाम हुन्छ भनेको थिएँ नि, हो यो एकाइ सकेपछि अब एकाइ त यो एउटा एकाइ हो, यो एउटा एकाइभित्रको टपिक हो, प्रत्येक टपिकमा इक्जाम हेर्नु होला है। यो टपिक सकेपछि यो मोडल क्वेसन सेट अभ्यास गर्न सक्नुहुन्छ, यो अभ्यास गरेर यो परीक्षा दिन सक्नुहुन्छ, त्यो परीक्षाको फिडब्याक क्लास यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐन पढेर यो भिडियो पढ्ने, यो भिडियो पढेपछि यसको मोडल क्वेसन सेट अभ्यास गर्ने, त्यो अभ्यास गरिसकेपछि फेरि फिडब्याक क्लास हेर्ने। यसरी तपाईँले चाहिँ आफ्नो तयारीलाई मजबुत बनाउँदै जानुहुन्छ। र हाम्रो साप्ताहिक परीक्षा चाहिँ यसरी हुन्छ। लाइसेन्स मोडल क्वेसन सेट 2 यो दोस्रो साप्ताहिक परीक्षा भइसकेको छ। यो सबै तपाईँहरूले चाहिँ पाउनुहुन्छ र अनलाइन क्लास चाहिँ रेगुलर तपाईँहरूले लिन पाउनुहुन्छ है। यति कुरा मैले भने। तपाईँहरूले 9845573641 स्क्रिनमा देखाएको नम्बर 9845573641 यो नम्बरमा तपाईँहरूले मलाई चाहिँ कक्षाको लागि चाहिँ सम्पर्क गर्नुहोला। अब ढिलो नगर्नुहोला, जहाँ लिनुभए पनि तपाईँहरूले ढिलो नगर्नुहोला। हामीसँगै लिनुपर्छ भन्ने पनि छैन, तर हाम्रो कक्षा यदि तपाईँलाई चित्त बुझेको छ, हामीले पढाएको तपाईँहरूले बुझ्नु भएको छ भने जहाँ बुझ्नुहुन्छ त्यहाँ लिने त हो नि होइन। सो त्यसैले कक्षामा ढिलो नगरिकन अब जोइन गर्नुहोला है। यति भनी हस्, नमस्कार।